नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतका विभिन्न राज्यमा फैलिएको युवती तथा महिलाहरूको चुल्ठो काट्ने आतंक नेपालमा पनि भित्रिएको छ। खास गरी तराईका विभिन्न जिल्लाहरूमा यस्तो आतंक भाइरल भइरहेको प्रहरीको भनाइ छ। बारा र पर्सामा मात्रै भदौ 5 गतेसम्म झन्डै 3 दर्जन महिलाहरूको कपाल काटिएको घटना बाहिर आएको छ। यता धनुषा, सिराहा, सप्तरी मात्र होइन, रूपन्देही, कपिल वस्तुमा समेत यसको आतंक बढेको छ। आखिर के छ त महिलाहरूको कपाल टुक्र्याउने अदृश्य शक्तिको वास्तविकता? हेरौँ यो रिपोर्ट।
कता कटले कता?
यस्तो छ चुल्ठो काट्ने अदृश्य शक्तिको रहस्य। एकाएक महिलाको कपाल टुक्रिन थालेपछि प्रहरीमा समेत थुप्रै उजुरी पुगेको थियो। प्रहरीले पनि यो विषयमा अनुसन्धान गरेको थियो। यता चिकित्सकहरूले पनि यसको कारणबारे अनुसन्धान गरेका थिए। यही मेसोमा कपाल टुक्र्याउँदै गरेको अवस्थामा एउटा किरो भेटिएको छ। हेर्नुस् त यो किरा। हो, यही किराले तराईमा महिलाको कपाल टुक्र्याउने गरेको अनुसन्धानबाट पुष्टि नै भइसकेको छ। कपाल काट्ने अनौठो यो किरालाई अहिले स्थानीय युवाले प्लास्टिकको डिब्बामा राखेका छन्।
रातिमा किरा आयो, किरा आएर भने फ्याँकिदियो। अनि म सोध्नु पाएन, त्यो किराको म खोज्न थालेँ, किरा भाग्यो, किरा भाग्यो, किरा भाग्दाखेरि म सुतेँ। अनि बिहान म 5 बजे उठेँ, मलाई भने म टाउको दुख्दैछ, टाउको अलि थिचिदिएँ, मैले थिचिदिएँ, थिच्दाखेरि त्यतिखेर केस काटेको।
यसअघि रूपन्देहीको सीमा क्षेत्रमा दुई युवतीको घर परिवारकै अगाडि 4 इन्चको कपाल अकस्मात काटिएर भुइँमा खस्यो। जब कपाल आफै काटिएर खस्यो, दुवै युवती मूर्छा परेर भुइँमा झरे। उपचारका क्रममा उनीहरूले टाउको दुखेको बताएका थिए। यो घटनापछि रूपन्देहीमा यस्ता घटना धेरै देखिए। यस्तो घटनाबाट रूपन्देहीमा मात्रै 15 जना भन्दा बढी महिला पीडित छन्।
रूपन्देहीमा मात्रै नभई कपिलवस्तुमा पनि यस्ता घटना बढ्दै गएका छन्। हुन पनि अहिले तराईमा चुल्ठो काटिने समस्याले सबैमा आतंक नै सिर्जना भएको छ। महिलाहरू घर बाहिर निस्कन समेत डराउन थालेका छन्। भारतमा यत्र तत्र समस्या। अगस्त पहिलो हप्ता उत्तरी भारतको हरियाणा र राजस्थान राज्यमा 50 भन्दा बढी महिलाहरूले रहस्यमय तरिकाले आफ्नो चुल्ठो काटिएको भन्दै प्रहरीमा उजुरी दिए। कसैले बेहोस बनाउँदै आफूहरूको चुल्ठो काटिने गरेको पीडितहरूको गुनासो थियो। भारतमा पनि
अहिलेसम्मको उदाहरण हेर्दा प्राय महिलाहरू घर बाहिर रहेको बेला उनीहरूको कपाल काटिएको छ। शौच गएका समयमा तथा खेतबारीमा काम गरेका बेला महिलाहरूको कपाल काटिएको पीडितहरूको गुनासो छ। सुरुमा अदृश्य भूतले कपाल काट्यो भनेर हल्ला चले पनि किरा भेटिएसँगै कपाल काट्ने शक्तिको वास्तविकता उजागर भएको छ। यस्तो किराको प्रकोपप्रति सचेत बन्नु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटको स्वास्थ्य सेवाको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारले जाजरकोट अस्पताललाई 15 शय्याबाट 50 शय्या विस्तारको घोषणा गरेको पनि 2 वर्ष बित्यो, तर यतिका समयसम्म पनि त्यो घोषणा केवल घोषणामै सीमित बन्यो। परिणाम जाजरकोटवासीले सुलभ स्वास्थ्य सेवा पाउन सकेका छैनन्। आवश्यक भौतिक पूर्वाधारको व्यवस्थापन तथा विशेषज्ञ चिकित्सक नआउँदा अस्पतालमा सेवा सञ्चालन हुन नसकेको हो। अहिले सामान्य रोगको उपचार बाहेक उपचार सेवा लिन जिल्ला बाहिर जानुपर्ने जाजरकोटवासीको बाध्यता छ। हेरौँ यो रिपोर्ट।
सहज पहुँच, यो हो सरकारको नारा। तर विडम्बना, यो नारा केवल नारामै सीमित छ। दूरदराजका सर्वसाधारणले अझै पनि उचित स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सुन्नुहोस् त सर्वसाधारणको यो पीडा।
अब यहाँ दक्ष जनशक्तिवाला चिकित्सकहरू नभए अवस्था छ। यो मैले मात्रै होइन, यहाँ आउने बिमारीहरूले पनि यस्तो समस्या महसुस गरेका छन् र यो समस्याबाट वञ्चित पनि भएका छन्। र अब 50 शय्याको हस्पिटल स्थापना भइसकेपछि यहाँ जनताले, जाजरकोट जनताले पाउनुपर्ने सेवा सुविधा यहाँ कमै मात्रामा पाइरहेको छ। र अहिलेसम्म दक्ष चिकित्सक दरबन्दीवाला चिकित्सकहरू यो हस्पिटलमा आइरहेको अवस्था र यहाँ उपस्थित नभए अवस्थाले गर्दा जाजरकोट जनतालाई उपचार लगायतका अन्य सेवाहरूमा धेरै असुविधा भएको मैले महसुस गरेको।
यो 50 सयको अस्पताल घोषणा भएको त धेरै भइसक्यो। यहाँको जनताहरूले केही पनि अब औषधि त्यस्तो भने जस्तो पाउँदैनन्, डाक्टरहरूको पनि छैन, त्यस्तो सुविधा सम्पन्न मेसिन औजारहरू पनि नभएको। अनि त्यसपछि यहाँ औषधि गर्नलाई नेपालगञ्जसम्म धाउनुपर्ने, सानो एउटा अपरेसन गर्नु पऱ्यो भने चौरजारी जानुपर्ने अवस्था छ। कुनै पनि अब एउटा आँखामा पिला आयो भने नेपालगञ्ज जानुपर्छ भनेपछि अब कुनै पनि सेवा सुविधा त्यस्तो देखिँदैन, सम्भवतः यो व्यवस्थित पनि देखिँदैन। या त डाक्टरलाई अरूले नटेरे भने कि डाक्टरको कुरा नमाने भने कि त्यही कुरामा अलि छ।
यो पीडा जाजरकोटका सर्वसाधारणको हो।
हुन पनि दैनिक उपचारका लागि आउने सामान्य रोगका बिरामीको बाहेक जाजरकोट जिल्ला अस्पतालमा अन्य उपचार हुन सक्दैन। यतिसम्म कि ज्वरो, निमोनिया, फ्र्याक्चर, प्रसुति, दम लगायतका रोगमा समेत उपचार गर्न सक्ने अवस्थामा छैन जिल्ला अस्पताल। 50 शैय्याको अस्पतालमा प्राथमिक उपचार मात्रै हुने गरेको छ। सामान्य चोटपटक मात्रै लागे पनि नेपालगञ्ज लगायत अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता स्थानीयवासीलाई छ।
जाजरकोट जिल्लाको यो 50 शैय्याको हस्पिटल करिब 2 वर्ष भइसक्यो घोषणा भएको, तर यो सामान्य उपचार बाहेक अरू विशिष्ट सेवाहरूको लागि नजिकको छिमेकी चौधारीमा जानुपर्ने अवस्था छ। त्यसपछि नेपालगञ्ज लगायत बाहिर रेफर गर्ने सिस्टम छ। यहाँ सुधार गर्न निकै टाइम लाग्छ।
हुन पनि अस्पतालमा 11औं तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, बाल रोग, स्त्री रोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट, हाड जोड्ने, जनरल सर्जन र एनेस्थेसिया समेत 9 विशेषज्ञ चिकित्सकको दरबन्दी रिक्त छ। 2 वर्ष अघि जिल्ला अस्पतालको स्तर वृद्धिसँगै 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका स्वास्थ्यकर्मीको दरबन्दी भए पनि पदपूर्ति भएको छैन।
हाम्रो यो अस्पताललाई 50 शैय्या बनाउनु चाहिँ बनाइयो, तर कामको हिसाबले अथवा यो दरबन्दीको हिसाबले चाहिँ म्यान पावरको सर्टेज चाहिँ त्यही अनुसारको छैन, त्यो अनुसार सर्टेज भइरहेछ। त्यो हामीलाई चाहिँ काम गर्न एकदम कठिनाइ छ। भन्ने बेलामा चाहिँ 50 शैय्याको भनिदिएको छ, तर त्यो अनुसारको माथिबाट बजेटिङदेखि लिएर दरबन्दीहरू अनि म्यान पावर पठाउने काम चाहिँ भएको छैन। अझ विशेष गरी भन्नुपर्दा यो हाम्रो विशेषज्ञ सेवामा चाहिँ हाम्रो लगभग 9 जना 8 जनाको विशेषज्ञ सेवाको लागि चाहिँ 8 जना दरबन्दी तोकेको छ। त्यसमा चाहिँ अहिलेसम्म एकजना पनि आउनु भएको छैन।
50 शैय्याको अस्पतालमा सिजरियन डेलिभरी सेवा प्रवाहमा पनि समस्या भएको छ। स्त्री रोग विशेषज्ञ अर्थात् कन्सल्टेन्ट सर्जन नहुँदा सेवा प्रवाहमा समस्या भएको हो। अस्पतालमा प्रसुति सेवा नहुँदा दर्जनौं महिला प्रसुति गराउन जिल्ला बाहिर जान बाध्य छन्। अस्पतालमा भएको अपरेसन कोठा तथा उपकरण पनि प्रयोगविहीन अवस्थामा छन्। अस्पतालमा तालिम प्राप्त नर्स, एनेस्थेसिया सहायक, आवश्यक उपकरण, अपरेसन कक्ष लगायत उपलब्ध छ, तर विशेषज्ञ चिकित्सक नहुँदा समस्या भएको हो। स्वास्थ्य सेवा विभागले खटाएका चिकित्सक समेत नआएको अस्पतालले जनाएको छ। यसैगरी बालरोग विशेषज्ञ नहुँदा नवजात शिशुको उपचारमा समेत समस्या भएको छ।
अहिले चाहिँ हामीहरूको सिजेरियन सेक्सन साइट सियुएनसी साइट यहाँ भनेपछि भइसकेको छ। हामीहरूले अपरेसन थिएटरहरू पनि बनाइसकेका छौँ। यहाँहरू हेर्नु सक्नुहुन्छ होइन, बेड आइसकेको छ, लाइटहरू सबै थोकको व्यवस्था भइसकेको छ, फ्रिजहरू एसीहरू सबै लगाइसकेका छौँ हामीहरूले। अलमोस्ट सबै सामानहरू हामीले यहाँ गरिसकेका छौँ। तर यहाँ मेन समस्या भनेको चाहिँ के हुन्छ भने मैले सिजेरियन सेक्सनको ट्रेनिङ लिए पनि, एडभान्स एसबिएको ट्रेनिङ लिए पनि यहाँ चाहिँ अब म एक्लै पनि सिजेरियन सेक्सन चाहिँ गर्न सक्दैन होइन, किनभने मलाई पनि एउटा सपोर्टिभ ह्यान्ड चाहिन्छ, एउटा विशेषज्ञ चिकित्सक चाहिन्छ, अथवा एउटा अर्को एडभान्स एसबिए चाहियो होइन, अथवा एमडिजिपी नै भयो अथवा डिप्लोमा इन गाइनी अप्स भयो होइन, उहाँहरूको चाहिँ मलाई एउटा सपोर्टिभ ह्यान्ड चाहिन्छ। त्यो कुरा भयो भने बल्ल मैले यहाँ सिजेरियन सेक्सनको एउटा के भन्छ भने यहाँ सञ्चालन सिजेरियन सेक्सन यहाँ सञ्चालन गर्न सक्छु म होइन। त्यो ब्याक सपोर्ट नभइकन मलाई चाहिँ यहाँ अलि एक्लै गर्न चाहिँ गाह्रै हुन्छ।
निमोनिया, छातीको संक्रमण लगायत रोगबाट पीडित दर्जनौं बालबालिकालाई पनि उपचारका लागि जिल्ला बाहिर रिफर गर्नुपर्ने बाध्यता छ। बिरामी चेक जाँच गर्ने स्टोर ल्याब, औषधि वितरण कक्ष, बिरामी सुताउने, closing, emergency, x-ray, video x-ray, प्रशासन, मातृ शिशु, क्षयरोग, कुष्ठरोग लगायत कार्य सञ्चालन गर्न 17 कोठा छन्। यी कोठा पनि 15 शैय्याको अस्पतालका लागि बनेका 50 वर्ष पुराना संरचना हुन्। 50 शैय्याको अस्पतालका 60 बढी कोठा भएको भवनको आवश्यक पर्छ। एकातिर भौतिक संरचनाको अभाव छ, अर्कातिर चिकित्सकको। परिणाम जाजरकोटका सामान्य परिवारका मानिसका लागि उपचार सेवा आकाशको फल आँखातरी मर भने जस्तै बनेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हुन पनि दुर्गममा चिकित्सकहरू जानै मान्दैनन्। सरकारी छात्रवृत्तिमा पढेकाहरूले केही समय अनिवार्य रूपमा दुर्गममा सेवा गर्नुपर्ने भनिए पनि सरकारले त्यसलाई कडा रूपमा कार्यान्वयन गर्न सकेको छैन।
अर्कातिर दूर दराजको स्वास्थ्य सेवा सरकारको प्राथमिकतामा पर्दैन, पर्छ त केवल नारामा मात्र। अहिले जाजरकोट मात्र होइन, नेपालका अधिकांश दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको हालत यस्तै छ। त्यसैले यसतर्फ सरोकारवालाको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।